यो जन्ममा मात्रै जन्मेको होइन होला, योभन्दा अघिल्लो जन्ममा पनि जन्मेकै थिएँ। प्रश्नहरू त धेरै हुन्छन् तर सबैको उत्तर भेटिँदैन। मान्छेको जुनी पाउन त धेरै गाह्रो हुन्छ। 84,000 हो कि 84 लाख जुनी फेरेर मात्रै अनि मात्रै मान्छेको जीवन बल्ल बल्ल पाउँछ। उसको बच्चा, सानो बच्चा, अनि त्यहाँदेखि त्यो बच्चा मरेको चाहिँ अनि त्यसपछि माथि कोक्रो होइन खानेकुराहरू ल्याइदिएको, अनि बस ल हामी गयौँ है खाऊ है तिम्रो लागि ल्याइदिएको, अब फेरि आउँछु पछि। अग्लो पहाडमाथि निलो आकाश अनि सेतो बादल उडिरहेको छ, टक्कसँगले कस्तो फत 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 फत। हेलो साथीहरू नमस्कार। आज चाहिँ कार्तिक 20 गतेको दिन हो अनि आज कार्तिक 20 गतेको दिन चाहिँ भिटामिन ए प्रोग्राम छ, भिटामिन ए को राष्ट्रिय कार्यक्रम। अनि त्यही भएर म चाहिँ आज भिटामिन ए को अनुगमनमा जाँदैछु। अनि त्यही भएर बाटोमा यसो समय कटाउन अनि बाटो कटाउनलाई फेरि पनि भिडियोमा आइसकेको छु। अनि तपाईँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको यो भिडियोमा तपाईँहरू सबैलाई स्वागत गर्दै छु र भिडियो हेर्न नछुटाउनु होला। चाहिँ अहिले यहाँ तेह्रथुम छथर गाउँपालिका सुदाबबाट यो भिडियो बनाउँदैछु र यो भिडियो हेरेर साथ दिनुहोला। र आजको मौसम चाहिँ यस्तो रहेको छ, एकदमै राम्रो। यो पारी देखिएको छ एकदमै त्यो हिमाल जस्तो, म त हिमाल जस्तो होइन हिमाल नै हो देखिरहेको छ। यो हिमालको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन है। अनि आजको मौसम एकदमै सुन्दर छ। बाटोमा हिँड्दा चाहिँ एकदमै घाम लाग्दाखेरि चाहिँ अलिकति गर्मी चाहिँ हुन्छ, त्यही पनि एकदमै अब जे गर्दा पनि पानी पर्दा पनि हुँदैन, घाम लाग्दा पनि हुँदैन। हामीलाई चाहिँ के हुनुपर्ने, जे कुरामा पनि मान्छे असन्तुष्ट हुन्छौँ है, हामी साह्रै असन्तुष्टि मान्छे, जे गर्दा नि नहुने, सुख छैन प्रकृतिलाई पनि। कि प्रकृति के भन्छ, पानी पर्यो भने पनि हामीलाई नराम्रै लाग्छ अनि घाम लाग्दा पनि नराम्रै लाग्छ। आखिर के चाहिँ हुनुपर्ने त होइन, प्रकृतिलाई पनि जस छैन। अनि अब यो चाहिँ तेह्रथुम छथर सुदाबबाट छु। अबको यो मेरो भिडियोमा चाहिँ लास्ट लास्ट भनौँ न, अब यसपछि त तपाईँहरूले हेर्न पाउनुहुन्छ या पाउनुहुन्न, त्यही भएर मैले देखाइराखेको छु। एकदमै मलाई पनि एकदमै यादगार हुनेछ यो भिडियोहरू हेरेर। म एकदमै कुनै न कुनै दिन यो भिडियो हेरेँ भने चाहिँ भावुक हुन्छु होला, तर पनि म भिडियो बनाउन चाहिँ छोड्दिनँ। साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियो भनेर भन्न चाहन्छु। एकदमै यो ठाउँमा आउने बित्तिकै, यो चाहिँ स्कुल हो क्या, मावि स्कुल। अनि यहाँ आउने बित्तिकै चाहिँ मलाई चाहिँ एकदमै वरिपरि कस्तो घाम लागेको बेलामा एकदमै राम्रो हुन्छ मौसम, अनि कस्तो मनपर्छ क्या, भिडियो चाहिँ गर्न मनपर्छ। यताबाट उ गर्दाखेरि चाहिँ भिडियो बनाउँदा चाहिँ त्यो के घामको त्यो एन्टी लाइट पर्दो रहेछ क्या, अनि त्यही भएर है यताबाट यसरी गऱ्यो भने चाहिँ ठिकै छ, तर यसरी गऱ्यो भने चाहिँ कस्तो एन्टी लाइट पर्दो रहेछ, अनि नराम्रो नराम्रो त देखिने भइ नै हाल्यो। अनि my God, यसो क्यामेरामा हेरौँ भने भुइँतिर नहेरिकन हेऱ्यो भने लडिन्छ होला, लड्छु होला, त्यही पनि म भिडियो बनाउन चाहिँ छोड्दिनँ। निलो आकाश अनि सेतो बादल अनि हरियो जङ्गल अनि हरियै कोदो फुलेको रहेछ, अनि पाकेको चाहिँ रहेनछ है। अनि उता फिलिङ्गे पहेँलै देखाउन खोजेको भएन है। यस्तो छ है, म प्रकृतिलाई देखाएर यस्तो छ है म भनेछु, म चाहिँ होइन ल, म चाहिँ होइन, प्रकृति हो। यस्तो छ है आज भन्न खोजेको थिएँ। मुख पनि हाड बिनाको जिब्रो लटपटिएर हौ के बोल्छ बोल्छ, तपाईँहरू चाहिँ छक्क नपर्नु होला। हेर्नुहोस् त, अब अहिले कार्तिक महिनाको आज 20 गते हो। कार्तिक 20 र 21 गते चाहिँ भिटामिन ए को कार्यक्रम हुन्छ, राष्ट्रिय कार्यक्रम। सधैँ चाहिँ वैशाख 2 र 3 अनि कार्तिक 2 र 3 गते, वैशाख 2 र 3 अनि कार्तिक 6 र 7 गते हुन्थ्यो राष्ट्रिय कार्यक्रम भिटामिन ए। तर यस वर्ष चाहिँ भिटामिन ए कार्यक्रम हुन सकेन, किनभने त्यतिखेर तिहार पर्थ्यो नि त। त्यही भएर अहिले चाहिँ 20 र 21 गते चाहिँ भिटामिन ए को कार्यक्रम हुँदैछ। अनि त्यस्तै हो कुराकानी। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् न त्यो किराहरूको क्या, त्यो अहिले चाहिँ कति धेरै किरा किर किर गरिरहेको छ है, सुन्न सक्नुहुन्छ। ओ my God, हेर्नुहोस् त कस्तो राम्रो प्रकृति है। यस्तै म त्यो हिमाललाई चाहिँ देखिरहेको छु कि, यो थोरै देखिरहेको छु नि हिमाल। त्यो हिमालको नाम चाहिँ के होला? हाम्रो पहिला हामी खोकु बस्थ्यौँ अनि खोकु चुम्बाङमा बस्दाखेरि चाहिँ एउटा हिमाल देखिन्थ्यो, त्यो चाहिँ कुम्भकर्ण हिमाल भन्नुहुन्थ्यो मम्मी बुवाहरूले। अनि यो हिमाल चाहिँ हामीले देखेको हिमाल चाहिँ यो चाहिँ कुन हिमाल होला? मकालु त होइन होला, कुन हिमाल हो? मलाई चाहिँ कस्तो कस्तो राम्रो छ, हेर्नुहोस् न कति राम्रो, साह्रै राम्रो छ, साह्रै राम्रो छ। अनि त्यस्तै छ क्या आज आकाश पनि यति निलो छ होइन, कस्तो कति राम्रो कलर क्या, मलाई यो कलर साह्रै मनपर्छ नि। अनि त्यसमा सेतो है बादल, वा वा। अब चाहिँ पानी पर्दैन होला। अनि हेर्न सक्नुहुन्छ घाम, घामलाई चाहिँ हेर्न सकिँदैन किनकि घाम भनेको घाम हो। घामले दिएको प्रकाशमा म एउटी सुन्दरी भनेर भन्न चाहिँ नमिल्ने, के गर्ने। बाटो हिँड्दाखेरि चाहिँ जहिले पनि यसरी नै बोल्दै हिँड्दै गर्दाखेरि चाहिँ म चाहिँ बाटो कताको चाहिँ थाहा पाउँदिनँ है। अरूहरू चाहिँ मान्छेहरूले चाहिँ फोटोहरू कैद गरेर राख्छ नि त, फोटोहरू टक्क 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 फोटो खिचेर अनि कैद गरेर राख्छन्। अनि म चाहिँ जहिले पनि क्या पछिसम्म यादगार हुनलाई अब त्यतिखेरको यतिखेरको म भिडियो बनाएर राख्छु क्या। म चाहिँ यस्तो खालको मान्छे हो, भिडियो नै कैद गर्छु प्रायः, म भिडियो नै बनाउन रुचाउँछु, आफ्नो सोख हो त्यो चाहिँ। अब कसैलाई फोटोहरू खिच्न मनपर्छ, कसैलाई त्यत्तिकै फोटो पनि नखिच्ने त्यत्तिकै होइन, प्रकृतिलाई हेर्दै निहाल्दै हिँड्न मनपर्छ। अनि मलाई चाहिँ भिडियो बनाउन, भिडियोमा कैद गर्न है कस्तो राम्रो छ हेर्नुहोस् न। वाउ वाउ वाउ, अग्लो पहाडमाथि निलो आकाश अनि सेतो बादल उडिरहेको छ टक्कसँगले, कस्तो राम्रो। अनि म चाहिँ यहाँ यस्तो फटफट फट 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 बोलिरहेको छु फतौरी जस्तो। अनि यस्तै हो, के गर्नु है, आफ्नो सोख सबैले आफ्नो सोख पुरा गरौँ, बाँचुन्जेल त हो, मरेपछि त माटोमुनि। लाखै जुनी काटे पनि पुग्दैन तिमीसित, मन मिल्ने एउटै थिए मेरो मनको मित। गीत पनि आउँदैन, एन्टीलाइट परिहाल्दो रहेछ। अघिसम्म ठिकै थियो, यस्तो यस्तो यसरी होइन, यसरी यसरी गयो भने चाहिँ ठिकै छ, फेरि यता यसरी फर्किने बित्तिकै एन्टीलाइट पर्दो रहेछ। त्यही पनि म भिडियो बनाइ नै राखेको छु है। के गर्ने, बाँचुन्जेल रमाइलो गरौँ भन्ने सबैको आफ्नो धारणा हुन्छ। कसैलाई अब बाँचेर आफ्नो लक्ष्य उद्देश्य पुरा गर्न मन लाग्छ, अनि कसैलाई आफ्नो सोखहरू पुरा गर्न मन लाग्छ, कसैलाई के कसैलाई के। मलाई चाहिँ यही भिडियो बनाउन यस्तै हो, बोलेर होइन, त्यस्तै बोल्न अनि भिडियोमा बोल्न होइन, मेरो सोख चाहिँ यस्तै छ। त्यस्तै हो, के गर्ने। मरेपछि चाहिँ के हुन्छ होला है, म घरिघरि सम्झिन्छु क्या साथीहरू, मरेपछि मान्छे के हुन्छ होला, के हुन्छ। माटो मुनि त गाड्छन् अथवा कसैले यो खरानीमा अब जस्तै पोलेर खरानी बनाउँछन् होइन, कोही खोइ पानीमा बगाइदिन्छन् भन्छन्, तर पानीमा बगाइदिएको त अब लास सर्न नै टाइम लाग्छ। तर जे भए पनि कि खरानी बनाउँछन् कि त जमिन मुनि गाड्छन्, तर अब माटो मुनि नै भए पनि मरेपछि हामी अब हाम्रो अहिले त आत्मा छ नि त, जे भए पनि हामीमा जे सबै कुराको संवेदनाहरू छ। जस्तै कि हामीलाई केही कुट्यो भने दुख्छ, चिमोट्यो भने दुख्छ, काट्यो भने रगत आउँछ। अनि हामीमा एउटा मानवता छ, दया माया करुणा होइन, अब सबै कुराहरू छ, लाज घिन शरम सबै छ होइन। तर मरेपछि जेसुकै गरोस् जे भयोस्, तर खै के हुन्छ है, उनीहरूलाई जे गरे पनि भयो नि त, लडाइदिए पनि फालिदिए पनि जेसुकै गरे पनि त मरिसकेपछि उनीहरूलाई अरे हामी मरिसकेपछि जे गरे पनि हामीलाई दुख्दैन पनि पोल्दैन पनि केही पनि हुँदैन नि त। एउटा मुढा जस्तै हुन्छ साँच्चै। अनि त्यसपछि हाम्रो यो जुन चाहिँ हाम्रो एउटा संवेदना एउटा ऊ छ नि, त्यो कुराहरू चाहिँ कहाँ जान्छ होला है? हामीमा भएको एउटा मन आत्मा कहाँ जान्छ होला, के हुन्छ होला, कता जान्छौँ होला? मलाई यही कुराको चिन्ता लाग्छ घरिघरि। प्रश्नहरू त धेरै हुन्छन् तर सबैको उत्तर भेटिँदैन। प्रश्नहरू त धेरै हुन्छन् तर ती सबैको उत्तर चाहिँ भेटिँदैन रहेछ। मलाई पनि त्यही लाग्छ। हामी धेरै प्रश्नहरू, हामीसँग प्रश्नै प्रश्नहरू छन् तर उत्तर चाहिँ छैन क्या। उत्तर बिनाको प्रश्नहरू पनि हुँदो रहेछन्। मैले चाहिँ त्यही लाग्छ क्या मलाई चाहिँ। कहिलेकाहीँ सोध्छु, सोचेको सोचेकै मेरो दिमाग चाहिँ यति धेरै सम्झिन्छु कि सपनामा पनि निदाउँदा पनि म सोचि नै राखेको हुन्छ। सबैजना अब होइन हाम्रो दिमाग चलि नै राखेको हुन्छ अनि सपना देख्छौँ नि त, त्यो सबै हाम्रो जे दिनभरि अब हामीले गरेको हाम्रो दिनभरिको ऊहरू नै हामीमा दोहोरिने हो नि त। सपनामा पनि जे सोच्छौँ त्यस्तै खालको सपनाहरू आउने हो। अनि त्यस्तै क्या अब प्रश्न चाहिँ कति धेरै हुन्छ, के हुन्छ होला, कस्तो हुन्छ होला। अब कहिलेकाहीँ चाहिँ त्यो आफै पनि सम्झिँदा सम्झिँदै भएन कुराहरू सम्झेर आफै डराइराखेको हुन्छु भने कहिलेकाहीँ चाहिँ त्यो सोचेभन्दा बढी खुसीको कुराहरू सम्झिँदा चाहिँ आफै के खुसी भइराखेको हुन्छौँ। त्यस्तै हो। अनि यी सबैको प्रश्नहरू, यी सबैको उत्तरहरू चाहिँ एउटै कुरामा छ अरे क्या। त्यो कुरा चाहिँ हो, त्यो कुरा चाहिँ परमात्मा भगवान्प्रति आस्था र विश्वास गर्ने मान्छे, आस्तिक मान्छेहरूसँग चाहिँ सबै प्रश्नहरूको उत्तर मिल्छ अरे, मिल्दै जान्छ अरे। केही कुराहरूमा चाहिँ मलाई पनि विश्वास लाग्छ। अब यति धेरै वर्षहरू पार गरिसकेँ नि त मैले पनि त, अब त्यत्रो वसन्त पार गरिसकेपछि त अब चाहिँ अब पहिला चाहिँ यस्तो हुन्छ र त्यस्तो हुन्छ र भनेर विश्वास गर्न नसक्ने कुराहरू, विश्वासै नगर्ने कुराहरू पनि अब बच्चामा त जे सोच्यो, अब आफूभन्दा ठुलो मान्छेले जे भन्यो जसो भन्यो होइन, त्यो कुरामै विश्वास गरिहाल्ने खालको हुन्थ्यो भने अब समय र उमेरहरू पार गर्दै गएपछि त अब हुन्छ नि त, आफूले पनि पढ्दै गएपछि अनि त्यस्तो होइन, प्रुफ गरेकै प्रमाणिक कुराहरूलाई मात्र विश्वास गर्ने, अनि त्यस्तो अदृश्य कुराहरूलाई दृश्य के अरे विश्वास नगर्ने हुन्छ नि त। अनि त्यस्तो त्यस्तो समयहरू पार गरिसकेपछि चाहिँ एउटा समय आउँदो रहेछ क्या मान्छेमा चाहिँ। के समय आउँदो रहेछ भने है हुन्छ, परमात्मा पनि हुनुहुन्छ। हामी परमात्मालाई नै अदृश्य शक्ति भन्छौँ, अदृश्य शक्तिलाई नै युनिभर्स भन्छौँ, युनिभर्सलाई नै भगवान् भन्छौँ, युनिभर्स नै पिता परमेश्वर सबै होइन, आफ्नो जसले जसलाई विश्वास गर्नुहुन्छ एउटा अगुवा होइन भएर नै हामीले विश्वास गर्नु। आज लामो एकैचोटि भिडियोहरू बनाउनु पऱ्यो भनेको खालि 3 मिनटको मात्र आइरहेछ। मैले भन्दै थिएँ नि, सबै कुराहरू चाहिँ समयअनुसार परिवर्तन हुँदो रहेछ। हुन त म सानैदेखि नै भगवान्प्रति आस्था र विश्वास गर्ने खालको मान्छे हो, आस्तिक मान्छे नै हो। केही कुरामा नास्तिक पनि छु होला अब जस्तै, तर आस्था चाहिँ धेरै गर्छु, आस्था र विश्वास चाहिँ भगवान्प्रति सानैदेखि नै हो। आफ्नो त्यो स्वभाव बालापनदेखि नै झल्किन्छ नि त। जे कुरा पनि हुने बिरुवाको चिल्लो पात भने जस्तै अब सबै कुरा चाहिँ सानैबाट नै यसले यो कस्तो खालको मान्छे हुन्छ भन्ने कुरा बच्चै बेलादेखि थाहा हुन्छ अरे। र पछि चाहिँ संस्कार होइन, अनि पारिवारिक ब्याकग्राउन्ड भन्ने पनि संस्कार भनौँ न, अनि सामाजिक अवस्था अनि सामाजिक माहौल अनि सबै कुराहरूले प्रभाव पार्ने रहेछ। अनि त्यस्तै हो। अब बिचमा चाहिँ कति कुराहरूमा चाहिँ आफूले सबैभन्दा खुसी मान्छे हुन्छ नि, जुन बेला चाहिँ उसले चाहिँ कसैलाई ऊ नगरिकन नै ऊ सफल हुन्छ, सक्सेस हुन्छ, सक्सेस हुँदै जान्छ नि, तब चाहिँ उसमा एउटा घमण्ड चाहिँ आउँछ नि क्या, ए केही छैन सबै कुरा ए ठिकठाक भन्ने खालको हुँदो रहेछ। तर जब मान्छेलाई नि एउटै मान्छे सारा सुखै सुखमा चाहिँ हुर्किने चाहिँ हुँदैनन् होला मेरो विचारमा। मलाई चाहिँ लाग्छ एउटा मान्छे सबै कुरामा सधैँभरि खुसी र सुखी हुँदैन क्या, कुनै न कुनै बेला उसलाई पीडाहरू सबै कुराहरू चाहिँ उसको जीवनमा आउँछ अनि उसले पनि बुझ्ने अवसर पाउँछ।
त्यति नगरी त मान्छे त सबैभन्दा धेरै घमण्डी नै, मेरै उमा नै सबै कुरा चल्छ, मैले गर्दा नै सबै चल्छ भन्ने खालको एउटा हुन्छ नि मान्छेमा एउटा घमण्ड आडम्बर भइहाल्छ नि। तर एउटा मान्छेमा जस्तो मान्छे जस्तो घमण्डी जस्तै मान्छे पनि उसलाई सबै कुराको हुन्छ नि मिसावट, जस्तै दुःख दर्द पीडा सब कुरा दिइसकेपछि नै उसले फिल गर्छ कि यस्तो होइन, हामी कसैको उमा छौँ होइन। अब हामी हाम्रो अनुसार हामीलाई सबै कुरा फिल गराएर महसुस गराएर न हामीलाई हाम्रो अनुभवबाट हामीले पाठ सिक्ने हो नि त। एउटा मान्छे पृथ्वीमा आउनुको कारणै त्यही हो कि हामीमा चाहिँ के भन्छ, हामीले ज्ञान हासिल गर्न, पाठहरू सिक्न होइन, कुनै व्यक्तिद्वारा कुनै केही कुराहरूबाट हामीले पाठ सिक्न नै हामी आएको हो क्या। अनि म चाहिँ अहिले ठ्याक्कै 30 वर्ष त पार गरिसकेँ। अब यो अवस्थासम्ममा चाहिँ ठ्याक्कै हामीले महसुस गर्दा रहेछौँ। अनि मलाई चाहिँ एकदमै कति कुराहरूमा चाहिँ त्यो यति इन्जेलसम्ममा मैले धेरै कुरा सिकेँ जस्तो लाग्छ, तर सिक्न चाहिँ धेरै नै बाँकी छ होइन। तर पनि कस्तो धेरै लाग्छ कि कुनै बेला अब यति वसन्तकै मान्छेहरूको अर्कै भिन्न जीवनशैली पनि छ, तर पनि मेरो चाहिँ धारणा नै फरक भइसकेको छ कि अहिलेसम्ममा। हुन त मैले यो धारणा चेन्ज हुनुको कारण पनि छ, किनभनेदेखि मैले चाहिँ अब बुकहरू पनि पढेँ अनि धेरै कुराहरू त्यस्तो भगवान्प्रति आस्था विश्वास भएको कारण त्यस्तो कुराहरू पनि हेरेको हुनाले गर्दा हेर्ने सुन्ने गर्ने भएको कारणले चाहिँ मलाई एकदमै त्यो प्रति विश्वास लाग्छ। अनि कति कुराहरूमा चाहिँ आफ्नो अधीनमा त केही हुँदैन, आफ्नो अधीनमा त के हुन्छ र केही पनि हुँदैन। त्यही पनि आफूलाई चाहिँ कन्ट्रोल गर्न सक्ने र आफूलाई चाहिँ म यस्तो गर्न सक्छु भन्ने चाहिँ आफू मात्र आफ्नै रहेछ क्या। मैले चाहिँ त्यो बुकहरू पढेँ कि साँच्चै भन्नुपर्दा सबै बुक पढिसक्दा चाहिँ कस्तो हुन्थ्यो होला, आज झन् दुई तिनचोटि पढिसक्दा अर्कै हुन्थ्यो होला। अब मैले चाहिँ एकचोटि पनि पढिसक्न चाहिँ पाएको छैन भन्दा पनि मैले आफैले ध्यान नगरेर होला, गर्नु चाहिँ गर्छु, तर थोरै पढ्दा पनि मनमा केही न केही कुराहरू चेन्ज चाहिँ भइराखेको छ। के चेन्ज भइरहेछ भने आफ्नो सबै कुरा चाहिँ अरूलाई त अधीनमा राख्न सकिँदैन नि, कसैलाई कन्ट्रोलमा राख्न कसैले सक्छ र होइन। आफूले आफूलाई चाहिँ कन्ट्रोलमा राख्न पनि सकिन्छ र आफूलाई नियन्त्रण गर्न सक्नुपर्छ। मान्छेलाई रिस राग होइन, यस्तो क्रोध ईर्ष्याहरू त धेरै आउँछ नि त, आइहाल्छ नि, स्वाभाविक हो, मान्छेमा हुन्छ। तर पनि ती कुराहरूलाई कन्ट्रोल चाहिँ गर्न सकिन्छ है भन्ने कुराहरू सिकेँ। र आफैले राम्रो कुरा सोच्यो भने राम्रै हुन्छ र नराम्रै कुरा सोच्यौँ भने नराम्रै हुन्छ होइन। जस्तै कुनै न कुनै व्यक्तिको बारेमा पनि हामीले नराम्रो सोच्नु हुँदैन, ऊ आफ्नै ऊबाट कर्मबाट आएको हो र उसले आफै आफ्नो कर्मको फल भोग्छ र हामी आफूले आफैले भोग्ने हो नि त। अनि यी कुराहरूमा चाहिँ मलाई एकदमै विश्वास लाग्छ, कर्मको फल भोगिन्छ नै, भोग्नु नै पर्छ। त्यसो भन्दै गर्दा कुनै व्यक्तिको चाहिँ त्यत्तिकै पनि सुखै सुखमा पनि हुर्किरहेको हुन्छ, उनीहरू सुखै सुख सबै कुरा राम्रो होइन प्राप्त। अब अरू कुरा उनीहरूसँग इमोसनै नभएपछि कसैले दुःख दिँदा पनि डर दिँदा पनि उनीहरूलाई महसुसै हुँदैन नि त, कसैको त्यस्तै हुन्छ। तर पनि उनीहरूले ढिलो टाढो कुनै न कुनै दिन भोग्नु त पर्छ। र कसैको चाहिँ सबै कुराहरू राम्रो पनि हुन्छ, उनीहरू आफै पनि राम्रो हुन्छ र राम्रो पनि हुनसक्छ। अब त्यो कुराहरू भनेको आफ्नो भन्छ नि, मलाई त्यस्तो कुरामा विश्वास लाग्छ। जस्तै अघिल्लो जन्म पूर्व जन्ममा केही राम्रो काम गरेको थिए र नै यो जन्ममा त्यो उनीहरूले पाइरहेको छन्। जति उनीहरूले गरी क्रेडिट थियो, बाँकी क्रेडिट डेबिट होइन थियो, सबै कुराहरू चाहिँ उनीहरूले पुरा गर्नुपर्छ। उनीहरूले हामीले सबैले आफ्नो कर्म अब पूर्व जन्ममा नै हामीले अब जति हाम्रो ऊ भएको थियो त्यही कुरा अनुसार हामीले यो जन्ममा चाहिँ पास्ट कर्मलाई चाहिँ फुलफिल गर्न आएको र यो अब फुलफिल गर्न पनि आएका हौँ। र अर्को कुरा कि हामी आफैले फेरि पनि त्यो आफैले कर्म गरेर राम्रो कर्म गरेर राम्रो फल पनि पाउन सक्छौँ। अनि यो कुराहरू चाहिँ मलाई बुकहरूबाट र त्यस्तै होइन भगवान्प्रतिको आस्था र विश्वास छ नि त, अनि ती कुराहरूबाट चाहिँ ज्ञान हासिल गरिरहेको छु भनौँ न। अब पढ्नुपर्छ होइन, अझै मैले आधा ज्ञान अर्ध ज्ञान डेन्जरियस भन्ने जस्तै हुन्छ अरे, आधा ज्ञान भन्दा पुरा ज्ञान लिनु चाहिँ पर्छ।
तर मैले आधा किताब पढ्दा त यतिको ममा केही न केही कुराहरू भइरहेको छ, आफूलाई केही न केही आफूलाई मलाई प्रभाव पार्यो अनि ती कुराहरूले मन छोयो र मैले केही न केही ममा ज्ञान हासिल भयो भनेदेखि पुरा पढेँ भने त ममा अझ धेरै नलेज बढ्नेछ। तपाईँहरू पनि पढ्नुहोस् ल। ठ्याक्कै अहिले चाहिँ एउटा भिडियो हेरेँ, मलाई कस्तो भावुक पनि भएँ, मलाई कस्तो मन पनि दुख्यो। क्या यो चाहिँ कस्तो घटना भने जस्तै मरिसकेको रहेछ उसको बच्चा, सानो बच्चा, अनि त्यहाँदेखि त्यो बच्चा मरेको चाहिँ अनि त्यसपछि माथि कोक्रो होइन खानेकुराहरू ल्याइदिएको, अनि बस ल हामी गयौँ है खाऊ है तिम्रो लागि ल्याइदिएको, अब फेरि आउँछु पछि भनिराखेको त्यो सानो बच्चा बितिसकेको रहेछ। त्यस्तै क्या घटना चाहिँ कस्तो छ भने मेरो हस्बेन्ड पनि अब उहाँको मम्मी बाबा चाहिँ दुवैजना खस्नुभयो नि त, पहिला मम्मी खस्नुभएको, त्यसपछि दुई वर्षपछि बुवा पनि खस्नुभयो, दुवैजना खसिसक्नुभयो। अनि एउटै ठाउँमा क्या चिहान छ बुवा र मम्मीको, सँगसँगै नै छ पोहोरतिर परतिर। अनि त्यहाँदेखि त्यही एउटा माथिल्लो बाटो हुँदै हामी चाहिँ जानुपर्छ क्या, जस्तै अफिस जानुहुन्छ उहाँ। अनि पहिला चाहिँ अलिक तल देवी थान थियो, त्यो देवी थानमा मात्रै हर्न लगाउनुहुन्थ्यो। त्यो चाहिँ एउटा भगवान्प्रति आस्था र विश्वास म त्यस भनेर ढोगेको भनौँ न, त्यो ढोगेको जस्तै। अनि अहिले चाहिँ अस्ति म भर्खरै घर गएर आएको भने अनि जाँदै हुन्थ्यो। अनि के माथिल्लो बाटो जाँदाखेरि त ठ्याक्कै बाटो जाँदाखेरि अलि मुनि माथि बाटो छ, मुनि चिहान छ, अनि त्यो चिहानमा चाहिँ त्यो माथिबाट पुग्ने बित्तिकै चाहिँ हर्न लगाउनुहुन्छ क्या, तल देवी थान छ, देवी थानमा पनि लगाउनुहुन्छ, अनि अलि माथि आएपछि त्यो उमा पनि हर्न लगाउनुहुन्छ, बाइकको हर्न लगाउनुहुन्छ। अनि किन त्यसो गरेको भनेको, अनि म अब जाँदाखेरि पनि फर्किँदाखेरि पनि अब छोरो हिँड्यो अब भनेर सम्झाएको अरे, मतलब त्यो गरेको। अनि फर्किँदा पनि म आएँ भनेर भन्नको लागि हर्न लगाएको अरे। म चाहिँ अहिले अनुगमन गरिसकेपछि फर्किसकेको अवस्था, अब फर्किँदैछु। अनि घाम एकदमै लागिरहेको छ, अनि गर्मी गर्मी भइरहेछ, पानी पनि कस्तो मुख सुक्यो क्या मेरो, मुख सुकिरहेछ, पानी खान पाएको छैन। पानी चाहिँ कहाँ खाने होला सोच्दैछु। अनि अस्ति तिहारको बेलामा चाहिँ हामी बाटोमा क्या पानी खाँदै फर्केको थियौँ नि त, तिर्खा धेरै लागेपछि त पानी खानु पऱ्यो। अनि बाटोमा पानी मतलब त्यो हुन्छ नि खोलाको पानी भन्दा पनि त्यो ट्याङ्कीको पानी थियो, अनि थापेर खाएको। त्यो पानीले गर्दाखेरि नानीलाई त पुरै ज्वरो, डायरिया अनि भमिटिङ भएर एकदमै सिकिस्त भयो। अनि मलाई पनि ज्वरो, मन्द ज्वरो, डायरिया भएको थियो क्या। अनि त्यही भएर बाटोमा जताततै चाहिँ यस्तो भएको बेला खानु हुँदैन रहेछ भन्ने कुरा चाहिँ भयो। कति धेरै क्या त्यतिखेर त गाह्रो भयो। अनि आजको दिन यसरी नै बित्यो। भिटामिन ए को कार्यक्रम पनि आजको दिनको सम्पन्न भइसक्यो। अब भोलि पनि छ, 21 गते पनि हो। भोलि चाहिँ उहाँहरूले आफै छुटेकोहरूलाई खुवाउनुहुन्छ। मलाई चाहिँ अब एक ठाउँ बसेर घरबाट ल्याएको सुन्तलाहरू खान मन लागिरहेको छ, सुन्तला खान्छु। भोक त लागेको छैन, तर अब तिर्खा लाग्यो, यसो तिर्खा मेट्छ कि सुन्तलाले। हेर्न सक्नुहुन्छ, यसै रमाइलो उसै रमाइलो। खै दसैँ तिहार आउँदामा गाउँै रमाइलो भन्ने जस्तै अरू बेला यतिखेर तिहार आउँदै गरेको हुन्थ्यो। आज चाहिँ यो वर्ष चाहिँ छिटै अगाडि नै कार्तिकमै तिहार भइहाल्यो नि त सुरुमै। अब चाहिँ त्यही पनि अरू बेला आउँदै गरेको जस्तै मौसम चाहिँ त्यस्तै भएको छ है। म चाहिँ यहाँ बसिदिएको एकछिन बस्यौँ भनेर रुमबाट लिएको सुन्तला मलाई मम्मी बुबाले पठाइदिनु भएको थियो टन्नै यसचोटि सुन्तला एभोकाडो, अनि सुन्तला बोकेर हिँडेको थिएँ। अब खानु पर्यो, तिर्खा मेट्छ कि त। कस्तो अल्छी लाग्यो, निद्रा लागेको त झन् पो इनर्जी त लो भएर गयो, सुत्न पाए नि हुन्थ्यो जस्तो भइरहेछ। अल्छी लागिरहेछ, कुरा गरौँ न त है। मैले क्या साँच्चै भन्नुपर्दाखेरि अनि त्यस्तो हुन्छ नि त, मान्छे मरेर जान्छ है, तर पनि हामी त्यो चिहानमा अब त्यहाँ गाडेको त हामीले हुन्छौँ नि त, चिहान कसैको बनाउँछ भने कसैले डराउनुहुन्छ, अब डराएर गइसकेपछि त अब त्यो उसको अस्थिर मात्र त बाँकी हुन्छ होइन, अस्थिर त्यो केही बाँकी हुन्छ, खरानी हुन्छ नि त। अनि बाँचेकोहरूको चाहिँ अब त्यो बाँचेको अरे अझ चाहिँ हामीले गाडेका हुन्छौँ चिहान बनाएर, अनि उहाँहरू चाहिँ त्यहीँ हुनुहुन्छ होला जस्तो लाग्छ है हामीलाई। वास्तवमा हामीले त्यहाँ गाडेको छौँ, तर गाडेका हुन्छौँ अनि त्यहीँ हुनुहुन्छ जस्तो लाग्छ, तर वास्तवमा त्यहाँ हुन्छन् र जस्तो लाग्छ। अब हामीलाई चाहिँ मनको शान्ति है, त्यहीँ वरिपरि गर्दाखेरि मेरो बाबा मम्मीले हेरिरहनु भएको छ होला, अनि मेरो बच्चा बच्चीहरू अब हुन्छ नि त, अनि कसैको सन्तान कसैको कोही आफन्तहरू भनेर त्यहाँ मरेर जाँदाखेरि चाहिँ अब उनीहरू त्यहीँ छन् होला जस्तो लाग्छ होइन। हुन त मरेर गएपछि कोही पनि फर्केर त आएकै छैन होइन, तर पनि उनीहरू त्यहाँ हुन्छन् र जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही हाम्रो मनको शान्ति त्यहाँ गाडेको छ, त्यही छन् जस्तो लाग्छ। अब देख्छन् या देख्दैनन्, हेर्छन् या हेर्दैनन् होइन। अनि कहिले घरिघरि सपनामा आउने होइन, सपनामा के के पहिला पहिला चाहिँ म सासू ससुरा बित्नु भएपछि निकै समय सासूलाई निकै समय देखेँ, ससुरालाई चाहिँ केही टाइम समटाइम एक दुईचोटि देखेँ, त्यसपछि त्यत्तिकै देखिनँ होइन, अनि देखेको छैन। अनि त्यस्तै कस्तो अब ससुरा बितेको त कति चैतदेखिको भनेपछि अहिले 7-8 महिना भयो नि त, 7 महिना भयो भनौँ न, 7 महिना चाहिँ पुग्यो होला। अनि तर पनि ससुरालाई चाहिँ त्यस्तै 2-4 चोटि देखेँ सपनामा, अनि सासूलाई चाहिँ निकै समय 1-2 वर्ष, 1 वर्षसम्म डेढ वर्षसम्म देखिरहन्थेँ। अहिले चाहिँ सासूलाई त देख्दिनँ, देख्दै देख्दिनँ, ससुरालाई चाहिँ देख्छु, देखेको थिएँ भनौँ न अब योभन्दा अगाडि 2-4 महिना अगाडि। अनि के लाग्छ हामीलाई त्यही त। अनि त्यहाँ हामीले भन्दैछु त, हामीले चिहान बनाएको ठाउँमा चाहिँ त्यही हुनुहुन्छ होला हाम्रो सासू, म पनि सम्झिन्छु सासू ससुरा त्यही छन् होला, देख्छन् होला, हामी ओहोर दोहोर गरेको कति हेर्छन् होला भनेर। हाम्रो राई मतवालीको किराँती मुन्दुम अनुसार चाहिँ अब किराँतीहरूले चाहिँ के विश्वास गर्छ भने हामीलाई जाँदाखेरि त्यो उन्यु हुन्छ नि, उन्युको पातले छेलेको हुन्छ अरे उनीहरूले, अनि उनीहरूले हामीलाई देखेका हुन्छन् अरे, अनि हामीले चाहिँ उनीहरूलाई देख्दैनौँ अरे भन्ने एउटा मिथ्या भनौँ न, कथा जस्तो के भन्नु त्यस्तो, अब त्यस्तो भनाइ छ नि त। तर खासमा वास्तवमा मलाई चाहिँ के लाग्छ भने हुन पनि सक्छ नहुन पनि सक्छ, यो अदृश्य कुरा हो होइन। कसैले देख्नुहुन्छ, मतलब हुन्छ नि मरेको मान्छेहरू देख्ने, हेन तेन आँखा देख्ने भन्छन्, त्यो राति हिँड्दाखेरि के देख्छन् अरे, दिउँसै पनि हिँड्दा देख्छन् अरे कसैले चाहिँ, अब त्यो कसैको साउन्डहरू आउँछ अरे, कसैको त्यो आँखै देख्ने कि मतलब त्यो मान्छे नि पुरा प्रकट हुन्छ अरे, देख्ने हुन्छन् अरे। अब उनीहरूले भनेको अनुसार होइन, आफूले त देखेको पनि छैन, देख्नु पनि नपरोस्, डर लाग्छ नि त, डर चाहिँ हुन्छ होइन। अब त्यो पहिल्यैदेखि भनिआएको कुरा हो। कति कुराहरूमा चाहिँ अब अविश्वासैको कुरा गर्नुपर्दाखेरि कति कुराहरू साङ्केतिक रूपमा सङ्केतहरू त दिइराखेको हुन्छ, कहिले सपनामा, कहिले यसरी हिँडडुल गर्दै गर्दाखेरि रातको समयमा अथवा राति मध्यराततिर होइन, अथवा त्यस्तै कुनै अब मध्यरातै हुनु पर्दैन, कुनै न कुनै बेला कस्तो कस्तो सङ्केतहरू त आउँछ, नआउने होइन। कहिले साउन्डमा आउँछ, दृश्य त थाहा छैन, तर साउन्डमा चाहिँ मलाई पनि केही कुराहरू चाहिँ थाहा छ। तर अब त्यो कुरा चाहिँ आफ्नै मनको ऊ हो भन्नुहुन्छ। अब सबैले सबैको कुरा विश्वास गर्ने नगर्ने आफ्नै ठाउँमा छ, तर अब कति कुरा चाहिँ विश्वास नगरौँ भन्दा पनि नगर्नु पनि कसरी होइन, कति कुराहरू आफूले पनि भोगेर आएको कुराहरू। तर अब बच्चा बालापनदेखि अहिले यति 30 वसन्त पार गरिसकेपछि चाहिँ के लाग्दैछ भने मलाई चाहिँ आफूले जुन मान्छेलाई होइन, मान्छेहरूलाई हुन्छ नि त भन्ने हेन तेन त्यस्तो कसरी हे भनेर बिल्ला खिल्ली उडाउने चाहिँ कहिले गर्नु हुँदैन। त्यो आफ्नै जीवनमा आइपुगेपछि आफूले भोगेपछि है हो रहेछ भन्ने हुँदो रहेछ। अब कति कुरामा अब हामीले हामीभन्दा अग्रजहरूलाई होइन कति धेरै बिल्ला उडाएको थियौँ, खिल्ली उडाएको थियौँ नि त, त्यो कुराहरू चाहिँ आफैले प्रष्ट मजाले आफैले भोगिसकेपछि चाहिँ रहेछ त्यसरी गर्नु हुँदैन रहेछ भन्ने हुँदो रहेछ। अर्काको मनलाई चाहिँ दुखाउनु पनि हुँदैन होइन, अनि कसैको जीवन देखेर आफू दुखी पनि हुनु हुँदैन। जे भोगिन्छ त्यही हो हुन त, तर पनि कति कुराहरू चाहिँ उनीहरूको आफ्नो कर्म हो, आफ्नो आफ्नो कर्म चाहिँ उनीहरूले गर्ने भनेको उनीहरूको कर्म हो, आफूले गर्ने भनेको आफ्नै कर्म हो। त्यही भएर कर्मको फल सबैले भोग्ने हो। उनीहरूले अब पोजिटिभ गरोस् या नेगेटिभ, उनीहरूकै कर्म हो। आफूले चाहिँ सकेसम्म राम्रै गर्नुपर्छ, राम्रै सोच्नुपर्छ। जसले आफूलाई नराम्रो सोच्छ उनीहरूलाई पनि राम्रै सोच्नुपर्छ भन्ने खालको क्या मेरो चाहिँ अहिले चाहिँ धारणा चेन्ज भइसकेको छ। पहिला चाहिँ जस्तोलाई त्यस्तै गर्ने हो नि, जे गर्छ उसलाई त्यस्तै गर्ने हो भन्ने लाग्थ्यो भने अब चाहिँ बिल्कुल त्यो कुरा चाहिँ फरक भइसकेको छ क्या मेरो जीवनमा चाहिँ। उनीहरूले जति राम्रो गरोस् या नराम्रो गरोस्, तर आफूले चाहिँ राम्रै गर्नुपर्छ है भन्ने लाग्थ्यो पहिला। अरू अब त्यस्तै कुराहरू हुँदो रहेछ। अब बसेरै कुरा गरिरहेको छु। फिल्टर लगाइदिएको त कति राम्री देखियो, राम्रो यति गोरी छैन नि म, यति गोरी छैन, बाफ्रे हात कस्तो देखिँदो रहेछ। अर्को फिल्टर चेन्ज गरिदिएको क्या, सेतै देखिन्छ। मैले के कुरा गर्दै थिएँ उता, त्यही त मरेर गइन्छ, खासमा के हुन्छ होला है, खासमा के हुन्छ होला, हामी मरेर गएपछि हाम्रो आत्मा कहाँ जान्छ होला, के हुन्छ होला, फेरि हामी जन्म लिन्छौँ होला, मरेपछि हामी के हुन्छ होला भनेर सोचेर बस्छु घरिघरि। अनि मलाई चाहिँ खोइ किन हो कस्तो हो अचम्मै लाग्छ। त्यो आफैले फिल गर्ने कुरा हो क्या यस्तो कुराहरू चाहिँ। अब आफ्नो मनको फिलिङ्स चाहिँ अरूलाई अब भन्न नहुने अब होइन, अब त्यो यस्तो भइरहेछ है भने उनीहरूले थाहा पाउँदैनन् नि त। अब मेन कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने म चाहिँ यो जन्ममा मात्रै जन्मेको होइन होला, योभन्दा अघिल्लो जन्ममा पनि जन्मेकै थिएँ, म कहाँ थिएँ, कस्तो थिएँ होला, त्यस्तो कुराहरू हुन्छ क्या। त्यो मैले यो बेला मात्र मैले यस्तो कुराहरू आध्यात्मतिर ध्यान दिएर, मतलब अध्यात्म मनपर्छ नि त मलाई, अध्यात्म खै किन हो आध्यात्मिक कुराहरू चाहिँ धेरै मनपर्छ। अनि स्पिरिचुअल अवेकनिङ अनि स्पिरिचुअल अलाइन भन्ने कुराहरू हुन्छ नि त, स्पिरिचुअल जर्नी, त्यस्तोहरू धेरै कुराहरूमा चाहिँ त्यो बारेमा बुझिसकेपछि अब हुन त यो 2-4 वर्ष अगाडिदेखिको हो। पहिला चाहिँ म यस्तो ज्योतिषशास्त्र सम्बन्धी चाहिँ लाग्थ्यो क्या मलाई अब त्यस्तो विश्वास। अनि ज्योतिषशास्त्र पछिदेखि यस्तो के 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 हुन्छ क्या त्यो कुराहरूमा चाहिँ मलाई त्यो के भन्छ त्यो गोप्य विद्या भन्छ है त्यसलाई, त्यस्तो कुराहरू मलाई लास्टै इन्ट्रेस्ट लाग्ने मान्छे हो क्या म चाहिँ। त्यस्तो कुराहरू चाहिँ आफ्नो चिना, मेरो परिवारको चिना खोली खोली कति पहिला पहिला त म सबै क्या भिडियोहरू हेरेर, युट्युबमा भिडियो हेरेर यस्तो रहेछ उस्तो रहेछ भनेर आफ्नै पहिला त ज्योतिषहरूले पनि आफ्नो चिना हेरेर मात्र अनि आफ्नो परिवारको हेरेर अनि बाहिरको हेर्ने हो नि त, हो त्यस्तो गर्थ्यो भने अब मैले चाहिँ एउटै कुरालाई चाहिँ निरन्तरता चाहिँ दिन सकिनँ, तर विश्वास चाहिँ धेरै नै भएको मान्छे हो। पहिल्यैदेखि म ज्योतिष सम्बन्धी विश्वास गर्ने मान्छे। अनि त्यसपछिदेखि स्पिरिचुअल कुरा, आध्यात्मिक कुराहरू हुन्छ नि, ज्योतिषशास्त्र पनि आध्यात्मिक नै भइहाल्यो। त्यसपछि अरू कुराहरू आए अनि त्यो सम्बन्धी पनि मलाई विश्वास लाग्दै गयो होइन। त्यो ज्योतिष मात्र त्यस्तो विद्या होइन रहेछ, अरू धेरै कुराहरू छन् जुन चाहिँ अब तन्त्र मन्त्रको कुराहरू धेरै धेरै भए। त्यो कुराहरू चाहिँ मैले आजसम्म गरेको छुइनँ, त्यो मलाई थाहा भएन होइन। तर जति पनि अध्यात्म सम्बन्धी जोडिएका कुराहरू चाहिँ धेरै मलाई विश्वास लाग्छ अहिले आएर। त्यो भएर मात्र होइन क्या, म सानैदेखि पहिले सानै क्या म त्यस्तै 6-7 वर्ष पुगिसकेको थिएँ होला, 7-8 वर्ष, त्यही सानो उमेरदेखि नै क्या मलाई कस्तो फिल हुन्थ्यो भने मेरो जन्म चाहिँ योचोटि भएको होइन, योचोटि मात्र भएको होइन, योभन्दा अघिल्लो जन्ममा पनि जन्मेको थिएँ होला, कहाँ जन्मेको थियो होला भन्ने लाग्थ्यो के। अब त्यति सानो उमेरमा त के थाहा त है त्यस्तो कुराहरू। तर अब म अहिले यति म 30 वर्ष त पार गरिसक्दा पनि अनि अब त्यही कुरा सम्बन्धी के प्रश्न चाहिँ धेरै हुन्छन् तर उत्तर हुँदै भेटिँदैनन्।
तर जब हामी पूर्णतया रूपमा अध्यात्मैतिर क्षेत्रतिरै लाग्छौँ, जब परमात्मामै पुरै हुन्छौँ अनि आफूले आफूलाई क्वेसन गर्दै उत्तर दिँदै गर्दा गर्दै एक दिन न एक दिन हाम्रो उत्तरहरू भेटिन्छ भनेर भन्नुहुन्छ। खै मैले त उत्तर भेटेको छैन, सायद त्यसैलाई प्राथमिकता र त्यसैमा लागि चाहिँ परेको छैन, 100% दिएको छैन र हो कि होइन। अनि यो कति कुराहरू आफ्नो पास्ट लाइफबाटै हामीले धेरै कुराहरू गर्नु के अरे हामीले यो जुनी पाएर, अनि जस्तै एउटा जुनी मान्छेको जिन्दगी चाहिँ एउटा जुनी मान्छेको जिन्दगी चाहिँ एउटा जुनीमै हामीले सबै लेसन लर्न गऱ्यौँ, पाठहरू सिक्यौँ भने चाहिँ फेरि अर्को जन्म हुँदैन रे। हामीले सबै हाम्रो पाठहरू कर्महरू पुरा गरिसकेपछि चाहिँ जब कर्म नै पुरा हुँदैन, हामीले जुन जुनीमा सिक्नुपर्ने कुराहरू नै सिकिसकेका छैनौँ भने अर्को जुनी फेरि हुन्छ। मतलब कसरी भन्ने अब त्यो कुरालाई, जस्तै एउटा जुनीमा जस्तै हाम्रो 100वटा कुरा सिक्नु छ भने, 100वटा कुरा सिक्नु छ भनेदेखि चाहिँ हामीले जस्तै 100वटा कुरा सिक्नु छ भने हामीले एउटा जुनीमा यति सिक्ने भनेर पनि माथि नै हाम्रो तय भइसकेको हुन्छ अरे क्या। जस्तै माथि नै भनेको अब माथि आकाशमा हुनसक्छ, आकाशैमा पनि हुनसक्छ। हामी देख्छौँ नि आकाशमा चाहिँ निलो, अनि त्यहाँ चाहिँ के छ होला भन्ने जस्तै हुनसक्छ। अब कहीँ कहीँ त होला, हामी मरेर गएपछि हाम्रो आत्मा त्यही ठाउँमा, हाम्रो शरीर त जब हाम्रो शरीरको आयु सकिन्छ तब त हाम्रो आत्मा त्यहाँ रहँदैन नि, पक्कै पनि केही विधि र हाम्रो एउटा हाम्रो मौलिक संस्कृति होइन परम्परा अनुसारको एउटा ऊ पुरा गरिसकेपछि ऊ सायद त्यो ठाउँलाई छोडेर कहीँ अन्त गइसकेको हुनसक्छ। अनि हाम्रो एट्याच, हाम्रो शरीरसँग भएका एट्याचमेन्टमा रहेका सम्बन्धहरूसँग केही बेर केही समय उसले निहाल्छ, हेर्छ होला, ऊ पनि दुखी हुन्छ होला। किनकि मलाई त फिल हुन्छ क्या, हामी कुनै पनि एउटा जस्तै हाम्रो एट्याचमा रहेको सम्बन्ध, जस्तै मेरो छोरी, मेरो परिवार, मेरो बाबुआमा, मेरो भाइ बहिनी, मेरो हस्बेन्ड होइन, उहाँहरू त मुख्य हुनुहुन्छ नि त, मुख्य भूमिकामा अरू साथी सङ्गीहरू भए पनि तर उहाँहरू चाहिँ मुख्य हुनुहुन्छ। अनि उहाँहरूसँग छुटिन जस्तै हामीलाई कति कुरामा अब यो बाँच्दैखेरि पनि हामी बाँचिरहँदा पनि उहाँहरूलाई चाहिँ के भन्छ झगडा हुन्छ कहिलेकाहीँ, अनि म छोडेर जान्छु भनेर भने पनि हामी सक्दैनौँ नि त हाम्रो एट्याचमेन्ट छुट्याउन। सायद आत्मालाई पनि त बोध हुन्छ, आत्मामै त हुन्छ सबै कुरा, मन हुन्छ, मुटु हुन्छ, मतलब शरीरमा यो शरीरहरू भए पनि, शरीरको शारीरिक संरचना भए पनि आत्मासँग त हरेक कुरा छ नि त। अनि जस्तै कसैको प्योर आत्मा हुन्छ, कसैको अलिकति कस्तो होइन हुन्छ, तपाईँ ब्याड फिल गर्नु सक्नुहुन्छ, कसैको आत्मा नै त्यस्तै हुन्छ नि त। इनर्जी तपाईँहरूले पनि यसो महसुस गर्नु सक्नुहुन्छ होला। अनि त्यही भएर क्या आत्मा चाहिँ कसैको एकदमै गुड हुन्छ भने कसैको अलि ब्याड हुन्छ। अनि मैले त्यही भन्न खोजेको हो, जुन कुरा चाहिँ पहिल्यैदेखि मलाई फिल हुन्थ्यो क्या। मेरो यो जन्म चाहिँ यो जन्म मात्र नभएर पूर्व जन्महरू छन् होला सायद। अब आजभोलि त मैले बुझ्दाखेरि त सायद धेरै जन्म थियो होला होइन। मैले सायद एउटै जुनीमा पाठ सिक्न सकेँ या सकिनँ होइन। कति अब यो जन्म मेरो भएको छ नि, यो जन्म पनि कतिवटा पाठ सिक्नलाई आएको हुँ म, अनि फेरि अर्को जन्म हुन्छ होला। सर मेरो जन्म चाहिँ अझै हुनेवाला छ, मलाई त्यस्तो फिल हुन्छ है। तपाईँहरू यो देखेर चाहिँ कस्तो पागल भनेर नभन्नु होला, तर रियालिटी मलाई पहिल्यैदेखि म सानो बच्चा हुँदा त मैले त्यो कुरा फिल गर्थेँ, जब कि यस्तो कुराहरू केही थाहै थिएन। त्यतिखेर यस्तो सोसियल मिडिया पनि थिएन, त्यतिखेर त रेडियोहरू थियो होइन, रेडियोहरू थियो। अहिले त हात हातमा होइन सबै छ। अनि त्यही भएर क्या पहिला पहिला चाहिँ म सानो हुँदा चाहिँ मलाई एकजना बाजेले भनेको कुरा सम्झिन्छु क्या, हामी मरेपछि चाहिँ मान्छेको जुनी पाउन त धेरै गाह्रो हुन्छ, 84,000 हो कि 84 लाख जुनी फेरेर मात्रै अनि मात्रै मान्छेको जीवन बल्ल बल्ल पाउँछ भनेर। अनि कुकुरहरूलाई चाहिँ नाग्नु हुँदैन, कुकुरलाई नाग्यो भने चाहिँ के भन्छ, उनीहरू चाहिँ अर्को जुनीमा मान्छे नै हुन्छन् अरे क्या, नाग्नु हुँदैन, मान्छे हुन्छन् भन्थे। तर अब खै किन त्यस्तो भनेको हो, त्यो मिथ्या मात्रै हो कि त्यस्तो लाग्छ मलाई चाहिँ। सायद धेरै कुरामा भड्किराखेको हुन्छु कि म, अब जस्तै केही कुराहरू गरिरहेको हुन्छु, एकहोरो गरिरहेको हुन्छु, कन्टिन्यू दिइराखेको हुन्छु, तर बिचमा कहाँ कहाँ के के कुराले अल्झाइराखेको हुन्छ। सायद मेरो जुनी चाहिँ त्यस्तै भयो क्या, अरू अरू जुनी भएर अनि बल्ल बल्ल मान्छेको जुनी पाएको हो कि। तर पनि मेरो जुनी चाहिँ यो जुनी मात्र हो जस्तो लाग्दैन, योभन्दा अगाडि जुनीहरू थियो, त्यही भएर मैले आफ्नो कर्महरू पुरा गर्नु परिरहेछ होइन। जस्तै अब मलाई अब कर्म चाहिँ त्यसरी पुरा हुँदो रहेछ कि एउटा सही ढङ्गबाट हुन्छ, कतिपय कुराहरू चाहिँ सजिलै सरलै होइन, राम्रो तरिकाबाट हामीले कर्महरू पुरा गर्छौँ भने कति कुरा चाहिँ अलिकति पीडादायक रूपमा आउँदो रहेछ होइन। कार्मिक कुरा अनि भन्छ नि हाम्रो कनेक्सनहरू पनि हुँदो रहेछ, सम्बन्धहरूमा कनेक्सन, एउटा कार्मिक कनेक्सन अनि सोलमेट कनेक्सन अनि ट्विन फ्लेम कनेक्सन भन्दो रहेछन्। अनि ट्विन फ्लेम चाहिँ हाम्रै जस्तै मुटुलाई एउटा मुटु मसँग छ अनि अर्को मुटु यही मुटुको अर्को भाग चाहिँ आधा भाग मसँग आधा अर्कोसँग हुन्छ अरे। यो यस्तो चाहिँ अब कमै सम्बन्ध हुन्छ भने सबैमा हुँदैन यो सम्बन्ध चाहिँ भनेर भन्ने गरेको छ। अब त्यस्तो हुनसक्छ किनकि त्यो दुईवटा मुटु सँगै भयो भने चाहिँ केही राम्रो होइन, केही न केही राम्रो पनि गर्ला र नराम्रो पनि हुनसक्छ, राम्रै राम्रो पनि त नहोला नि त होइन। अनि अर्को कुरा भनेको सोलमेट कनेक्सन चाहिँ हामीलाई एउटा हाम्रो पर्पोज, हाम्रो उद्देश्यहरू, लक्ष्यहरू पुरा गर्नको लागि उनीहरूले सधैँ सही तरिकाले, राम्रो तरिकाले हामीलाई पीडा नदिकन, अब सम्बन्ध भइसकेपछि त जस्तै हामीलाई नचिनेको मान्छेले हामीलाई पीडा दिँदाखेरि त्यति धेरै फिलै हुँदैन क्या। जब हामीसँग नजिक कनेक्सनको सम्बन्धहरूले थोरै हामीलाई दुःख दियो भने नि हामीलाई पीडा हुने हो नि त। अब टाढाको सम्बन्धहरूले हामीलाई दुःख दिँदा त त्यस्तो पीडा त हुँदैन होइन, ए नचिनेको मान्छे थियो त्यसले त गर्न सकिहाल्छ नि, तर आफ्नैले यस्तो गर्छ भनेर हामीलाई पीडा हुन्छ नि त। शत्रु कहाँ बस्छ, के अरे चुला, के मुसा कहाँ बस्छ, दुलोमा, शत्रु कहाँ हुन्छ आफ्नै चुलामा भन्ने भनाइ छ नि। त्यस्तै अब अरू बाहिरको मान्छेहरूले गर्दाखेरि हामीलाई त्यस्तो फिल हुँदैन क्या, तर आफ्नै परिवार आफ्नै ऊहरूले चाहिँ पीडा दिँदा होइन हामीलाई महसुस हुने हो नि त होइन, त्यस्तो हो। अनि ती कुराहरू चाहिँ तर पनि सोलमेट कनेक्सन भन्छौँ, सोलमेट चाहिँ एकदमै मिठो कनेक्सन होला भन्ने हुँदैन क्या। सोलमेटमा पनि दुःख दर्द हुन्छ, तर उसको त्यति धेरै पीडा चाहिँ दिन सकिँदैन सोलमेटमा। जस्तै उसलाई पीडा भइराखेको कुराहरू हामीले महसुस गर्न सक्छौँ, यसलाई दुःखिरहेछ, यसलाई पीडा भइरहेछ भनेर हामीले उसको अनुहारको अनि उसको एक्सप्रेसनहरू अनि उसले गर्ने एक्टिभिटिजहरूबाट हामीले पत्ता लगाउँछौँ नि त। त्यो कुरा त हामीलाई आउँछ नि त, हामीलाई मनमा हुन्छ, पर्छ, महसुस गर्न सक्छौँ भनेदेखि सोलमेटमा चाहिँ त्यो हुन्छ। अनि कार्मिक चाहिँ यति धेरै पीडादायक हुन्छ अरे क्या, कार्मिक कनेक्सन चाहिँ यति धेरै पीडादायक हुन्छ अरे कि उसले आफूले गरेको ऊ चाहिँ अर्को व्यक्तिलाई चाहिँ उसले जति पनि पीडा दिइराखेको छ नि, तर त्यो अर्को व्यक्तिलाई कति दुख्यो, कति उ भयो, उसले महसुससम्म गर्न सक्दैन अरे क्या। दिएको छ, दिएको छ, दिएको छ निरन्तर। अनि कार्मिक कनेक्सन त्यस्तो हुन्छ, एकदमै खतरा अनि एकदमै नराम्रो। अब सायद यो सबै कुरा भनेको कार्मिक, सोलमेट, ट्विन फ्लेम भनेको हाम्रो पूर्वजन्ममा जस्तो हामीले कर्म गऱ्यौँ त्यही त हामीलाई ब्याक आएको, हाम्रो कर्म पुरा अब अघिल्लो जुनीमा पुरा गर्न सकेन, अनि यो जुनीमा चाहिँ आएर यो जुनीमा के भन्छ हामीले भोग्नु परिराखेको भन्ने कुराहरू हुन्छ। तर अब कतिको सत्यता छ यस कुरामा चाहिँ होइन, जब अब आफूले त्यही कुरामै लागि पर्यो भने त सायद त्यसको उत्तरहरू पनि भेट्न सकिन्छ होला। अब यही हो भन्ने कुरा हामीले आफूले प्रत्यक्ष महसुस गरेर पनि थाहा पाउन सक्छौँ होला। तर यो कुरामा चाहिँ कतिको सत्यता छ मलाई थाहा भएन होइन, तर पनि केही केही कुराहरूमा चाहिँ मलाई विश्वास लाग्छ। सबै टोटली नै हो भन्ने चाहिँ लाग्दैन, तर केही कुरामा चाहिँ विश्वास लाग्छ है।